देशभर जाडो बढ्न सुरु भएसँगै बजारमा जाडोमा लगाउने न्यानो कपडाको व्यापार बढेको छ। यति बेला उपत्यकाको ठूला व्यापारिक महलदेखि फुटपाथसम्मका बजारमा जाडोमा लगाउने न्यानो कपडा किन्नेको भिडभाडसँगै व्यापार पनि बढेको हो। विशेष गरी सस्तो भएका कारण खुद्रा तथा फुटपाथमा राखिएका कपडा पसल गरिब तथा विपन्न वर्गका लागि किनमेल गर्ने प्रमुख थलो बनेको छ। काठमाडौँको न्यू रोड, भोटाहिटी, महाबौद्ध, सुनधारा, असन लगायतका स्थानमा जाडोको लुगा किन्नेको भिड लागेको छ। अरू समयमा खासै व्यापार नहुने फुटपाथ बजारमा जाडोसँगै बढेको सर्वसाधारणको भिडभाडले व्यवसायीहरूको व्यापार दैनिक 25,000 रुपैयाँसम्म हुने गरेको व्यापारीहरू बताउँछन्।
अहिले जाडोमा त अलि चाहिँ बढी नै व्यापार हुन्छ। गरम महिनामा भन्दा चाहिँ जाडो महिनामा अलि बढी नै दिनको चाहिँ त्यस्तै चाहिँ 20-25 वटा हुन्छ। नाफा चाहिँ खासै चाहिँ अब नेपालीहरूलाई बेच्दाखेरि टुरिस्टहरूलाई भयो भने के 200-300 नै नाफा हुन्छ पर पिसमा। नेपालीलाई हो भने के 20-50 रुपियाँ मात्र हो।
अहिले बजारमा जाडोको लागि न्यानो बनाउने ज्याकेट, स्वेटर, पन्जा, टोपी लगायतका कपडाको माग बढेको व्यापारीहरूको भनाइ छ। ठूला सपिङ सेन्टरहरूमा भन्दा तुलनात्मक रूपमा जाडोमा लगाउने कपडाको मूल्य फुटपाथमा सस्तो भएपछि सर्वसाधारणको भिड पनि फुटपाथमा लागेको छ। भिडसँगै फुटपाथको व्यापार पनि ह्वात्तै बढेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।